अनन्त आकाशको जीवन्ततालाई जान्नु त्यो आध्यात्मिकता हो। मन हो कठिन, ध्यान कठिन छैन। जति अहिले तपाईँ मौन बसिरहनु भएको छ त्यति नै तपाईँबाट आउने वाणी परमात्मीय वाणी भनेर आइदिन्छ। जसले सुखमा पनि तेरै कारणले यो पाएँ भन्छ त्यो मान्छे परमात्मालाई पनि पाउँछ। ब्रह्मै तपाईँसँग साक्षात्कार भएपछि मलाई शास्त्र किन चाहियो, वेद वेदान्त किन चाहियो? जो मान्छे जिउन सक्छ ऊ मर्न पनि सक्छ। अब न भाग्नु छ न दौडिनु छ, अब हामी जाग्नु छ। त्यसैले यो आश्रमलाई पसल बनाउनु हुँदैन।
के को ध्यान गर्ने अनि त्यसको पूर्व तयारीहरू पनि त केही हुनुपर्छ होला नि त हामीले ध्यान गर्दाखेरि।
समाधिमा बस शरीर पनि हट्छ, मन पनि हट्छ, विचार पनि हट्छ, मात्र बिइङ मात्र रहन्छ आनन्द। भित्रको अनन्तमा प्रवेश गर्नलाई उसलाई बाहिर चोट खानै पर्छ। भित्रैबाट तपाईँमा संवेदनशील आएको छ भने तपाईँ गुरु आफै खोज्न जानुहुन्छ।
हजुरले रमण महर्षिको पनि कुरा गर्नुभयो, म शिवपुरी बाबाको पनि एउटा सन्दर्भ जोड्न चाहन्छु। त्यो अवस्थामा पनि आनन्दलाई पनि नरहनु, त्यसबाट पनि पर गएर प्रश्न गर्नु, म को हुँ।
सुखमा पनि केही अभाव फिलिङ गर्छ, मलाई किन किन सन्तुष्ट छैन, आनन्द छैन, घर पनि छ, संसार छ, सबै छ। ऊ भित्र चाहिँ प्यास पैदा भएको व्यक्ति चाहिँ वास्तविक आध्यात्मको खोज हो। मनको उपस्थिति संसार हो, मनको अनुपस्थित आनन्द हो। जीवन्त गुरु नभएको ठाउँमा शिष्य पुग्नु पनि एउटा गलत हो। बरु ऊ रक्सी खाएको सुखी हुनसक्छ, साधना गरेको छोरो उसलाई दुखी लागिरहेको हुन्छ। किन? भगवान्ले नै भन्नुहुन्छ यदि मैले शरीर पाएँ भने एउटा साधक भएर बाँच्न पाएँ भने बहुत मिठो हुन्थ्यो। म त्यही हुँ भनेपछि त नैनम चिन्तन्ति शास्त्राणि।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार। यो नशा भन्ने जुन सकारात्मक चिजको मैले अहिले कुरा गरिरहेको छु, नशा पनि नशा नशामै व्याप्त हुँदो रहेछ। अझ यो अध्यात्मको नशा त यति विधि प्रगाढ हुँदो रहेछ कि जति गहिराइमा गयो अझ गहिराइमा जाउँ, अझ गहिराइमा जाउँ, त्यो भाव हुँदो रहेछ। अझ यसमा लागेका साधकहरू र जुन अध्यात्ममा लागेका अनुरागी मुमुक्षुहरूको लागि त अध्यात्ममा लागेका साधकहरू सन्तहरूको जुन उहाँहरूको साधनाको अनुभव त्यो त एकदमै सारगर्भित हुने, अझै सुनु सुनु लाग्ने हुँदो रहेछ। साधनासँगै सत्सङ्गको पनि धेरै नै ठुलो महत्त्व हुँदो रहेछ। दिव्यपुरीले पनि विभिन्न साधु सन्तहरूको जुन साधकहरूको अनुभवहरू प्रसारण गर्ने क्रममा आज हामी एकजना त्यस्तो, उहाँलाई म साधक पनि भन्दछु, साधक पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ, लगभग 3 दशकदेखि साधना गरिरहनु भएको छ। उहाँले चाहिँ नेपालका लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई ध्यान साधना पनि गराइरहनु भएको छ। मसँग हुनुहुन्छ स्वामी प्रेम आलोकजी। कार्यक्रममा स्वागत छ स्वामीजी यहाँलाई।
नमस्कार।
अहिले कस्तो छ दिनचर्या हजुरको, कसरी बिताइरहनु भएको छ?
साधकको दिनचर्या यही त हो नि स्वामीजी, ध्यान गर्ने, साधना गर्ने, आफूलाई हेर्ने। र प्रोग्रामहरू अहिले त समय कोभिडले यस्तो बनायो कि भेटघाट नहुने भन्दा जुमबाट सत्सङ्ग हुने, यसरी बितेछ।
हजुरले ध्यानको कुरा उठाइहाल्नुभयो होइन। अब हामीले कार्यक्रममा धेरै अरू अध्यात्मका कुराहरू पनि गरियो, अब त्यो त सँगसँगै आउने पाठ हो। अब यसमा चाहिँ अलिकति म हजुरलाई, अब हजुर एउटा ध्यान प्रशिक्षक पनि हुनुहुन्छ, ध्यान पनि सिकाइरहनु भएको छ भन्नुहुन्थ्यो होइन। ध्यानकै कुरोबाट म सुरुवात गर्न चाहन्छु। खास यो ध्यान के हो र किन यति विधि अहिले यति जटिल बनाइएको छ नि ध्यानलाई? खास मैले बुझेअनुसार चाहिँ श्रीमद् भागवत गीतामा पनि होइन, श्रीकृष्णले अर्जुनलाई, हे अर्जुन, अनन्य भावले मेरो ध्यान गर्यौ भने शाश्वत शान्ति प्राप्त गर्दछौ भन्ने कुरा जुन त्यसमा मैले पढेको थिएँ होइन। यो कुरालाई के अहिले अलिकति म ध्यानकै पाटोबाट सुरुवात गर्न चाहन्छु।
हजुर, यहाँले भनेको कुरो ठिक हो। कृष्ण भगवान भनेको चेतनाको महाशिखर, पर्सनालिटी अफ गडहेड, जसको कुरालाई बुझ्नलाई हामी पनि त्यति नै चेतनशील हुनुपर्छ वास्तवमा।
ध्यान त्यति जटिल छैन, ध्यानलाई हामीले जटिल बनाएको हो। जस्तो ध्यान भन्नासाथ हामी केसँग जोडिन्छौँ? पहिला शरीरसँग जोडिन्छौँ। हामी शरीरसँग हाम्रो भाव कस्तो छ, हामी शरीरलाई कसरी हेर्छौँ, उठ्ने बस्ने खाने दिनचर्यामा हामीले जीवनलाई कसरी हेर्छौँ, र जीवन यो भन्दा फरक ध्यान छँदै छैन। हँसीबा खेलिबा धरिबा ध्यान, हाँस्दै खेल्दै बोल्दै पनि ध्यान हुनसक्छ, मात्र हामीले त्यसको विधि थाहा छैन, त्यसलाई कसरी हेर्ने हामीलाई त्यो पाटो थाहा छैन। त कृष्ण भगवान्ले के भन्नुहुन्छ भने, हे अर्जुन, तिमी मनमा नचला, मनले त तिमीलाई बार बार धोका दिइरहन्छ, यो मनले नै हाम्रो जीवनलाई कठिन बनाउँछ। मन हो कठिन, ध्यान कठिन छैन। त उहाँले के भन्नुहुन्छ, कुनै पनि कुरालाई एकाग्र भएर देखिरहनु मात्र पनि त ध्यान होइन नि त। जस्तो मैले अहिले हजुरसँग बसिरहेको छु भने मलाई ध्यान भइरहेछ। कसरी भइरहेछ? ध्यानमा तिनवटा तत्त्व त जोडिन्छ, जस्तो दृश्य, दर्शक, द्रष्टा, ध्याता, ध्येय, ध्यान। पहिला मैले कसलाई जोड्छु? यो जीवप्रति जोड्छु कि शरीरप्रति मेरो कतिको संवेदना छ त्यसलाई हेर्छु। त्यसपछि शरीरलाई हेर्दै हेर्दै जाँदा म मनलाई पनि हेर्न सक्छु र दुवैलाई हेर्नेवालालाई पनि म हेर्छु। एकैचोटि मसँग के हुन्छ, ट्रायङ्गुलर लभ स्टोरी, दृश्य र दर्शकलाई पनि एकै भावले मैले देख्न सकेँ। यहाँ मैले तपाईँलाई पनि देखिरहेछु र मलाई पनि देखिरहेछु, दुवैलाई मैले देखिरहेछु, सारा जङ्गल पनि देखिरहेछु, प्रकाश हेर्नुहोस् त यति राम्रो दृश्यहरू हामी देखिरहेछौँ। त्यो देख्नेवालासँग एक हुनको लागि हामी ध्यान गर्छौँ। त्यसैले कृष्णले के भन्नुहुन्छ भने सबै धर्मलाई त्यागेर सर्वधर्मान परित्यज्यम मामकम शरणम व्रज। हेहरू, सबै धर्मलाई त्यागेर भनेको तिम्रो भावहरू धारणाहरू सबै छोडिदेऊ, म भनेको चेतनामा आएर ममा विश्राम गर। कृष्णले भनेको कृष्णै भन्ने व्यक्ति आइडल फिगरलाई सँग आऊ भनेको होइन नि, तिमी चेतनासँग एक बन र मलाई समर्पण गरिदियो, सबै तिम्रो मनका भावहरूलाई सबलाई छोडिदियो, त्यहाँ ध्यान घटित हुन्छ। You can sacrifice yourself for the sake of me. That is a meditation. So meditation is not different that what you are doing day to day life. त्योभन्दा फरक छैन। तपाईँ खाने, बस्ने, सुत्ने, हेर्नेमा शरीर र मनसँग तपाईँ जोडिनु भयो, त्यसलाई देख्न सक्नुभयो भने त्यहाँ ध्यान गठित हुन्छ।
यो कसरी सम्भव हुन्छ त?
यसलाई गुरुको सान्निध्यबाट हामी सम्भव बनाउन सक्छौँ। हामीसँग धेरै विधिहरू छ, जुन भगवान् शिवले पार्वतीले दिएका 108 विधिहरू छ। भगवान् बुद्धले विपश्यनामा, भगवान् बुद्ध त अझ ध्यानको सबैभन्दा ठुलो प्रतीकै भगवान् बुद्धलाई लिन सकिन्छ। यति साइलेन्स, यति सिरिनिटी, यति पवित्रता, यति मौन। ध्यान भन्नासाथ यति जोडौँ स्वामीजी, जहाँ मौन छैन त्यहाँ ध्यान पनि छैन। जति अहिले तपाईँ मौन बसिरहनु भएको छ त्यति नै तपाईँबाट आउने वाणी परमात्मीय वाणी भनेर आइदिन्छ। So the are you really silence or are you in the thought? हामी यसरी बस्छौँ भने पनि हामीभित्र विचारहरू सलबलाइरहेको हुन्छ। Thousands of thought, bundle of thought, come and go, come and go. हामी त्यही विचारमा रुमलिरहन्छौँ बारम्बार बारम्बार। तर जब हामी विचारलाई पनि एक स्थिर भएर देख्न थाल्यो भने विचार पनि बादल जस्तै भाग्न थाल्छ। So thought is like a cloud. विचार पनि बादल जस्तै हो, अहिले छ एकछिन छैन। तर बादल हटेपछि के बाँकी रहन्छ? चेतना, शान्तपन, कुनै दाग छैन। हेर्नुहोस् त, निलो आकाश, जङ्गल, चराचुरुङ्गीको आवाज, यहाँ के छ? स्पष्टता देखाइरहेको छ। तपाईँ हामी ध्यानमै छौँ। यति छ कि मनले ध्यान भनेको मभन्दा केही पृथक छ, अलग छ भनेर सिकाइरहेको छ, हामीले त्यही सिकाइरहेको छ। त्यसैले हामी ध्यान अलग हो कि भन्छौँ। त गुरुको सान्निध्यमा हामी बसेपछि के गर्छौँ भने गुरुको सान्निध्यमा हामी सत्सङ्ग हुन्छौँ। गुरु अर्थात् साक्षात्कार, परब्रह्मसँग जो साक्षात्कारसँग उसको अंशमा हामी अंशी भयौँ भने, जस्तो तपाईँ एउटा हिरा लाएर आउनुभएछ मणि, तपाईँको मणिमा म पनि बसेँ भने म पनि त्यत्तिकै टल्किन्छु जति तपाईँ टल्किनुहुन्छ। तर जब गुरु हट्नुहुन्छ तब शिष्यलाई हेर्नुहोस् त उसको फेरि टल्काइकोपन कम हुन्छ। त्यसैले पहिलोपन हो गुरुको सान्निध्यमा बस्नु, अर्को गुरु कृपामा रहनु। गुरुको हरदम कृपा हुनु पर्यो कि म काश गुरु नभइदिएको भए के हुन्थ्यो होला अहिलेको जीवनमा। म खान्थेँ, बस्थेँ, उठ्थेँ, सुत्थेँ, पैसा कमाउँथेँ, भोग गर्थेँ होला। अन्तत्व अत्तो धेरै गरेको भए विदेश पुग्थेँ होला। बढी भोग गर्ने त हो नि, शरीरको कामै भोग गर्ने, तर जीवनको सार्थकता मैले पाउँथेँ। म किन जन्मेँ र म के को कारणलाई म यहाँ बाँचिरहेको छु, मेरो उद्देश्य के हो, म त्यो पत्ता लगाउँथेँ होला र त्यो हुन्थेन नि। आज मैले गुरु पाएँ, गुरु मिले ब्रह्मज्ञानी, गुरु ब्रह्मज्ञानी मैले गुरु भेटेँ भने त्योभन्दा ठुलो सर्वसर्वा जीवनमा के हुन सक्छ? मसँगै तपाईँ साक्षात्कार हुनुहुन्छ भने युद्धमै हामी महाभारत युद्धमा हेर्नु न, दुनियाँले के के माग्छ, मलाई तँले, मलाई तँले, द्रोणाचार्यले मागिरहेको हुन्छ। अनि तर अर्जुनले के गर्छ, मलाई त तिम्रो सेना पनि चाहिँदैन, केही पनि चाहिँदैन, मलाई तिमी भए पुग्छ। अरे कृष्णै मसँग भएपछि त्यो सेना किन चाहियो? ब्रह्मै तपाईँसँग साक्षात्कार भएपछि मलाई शास्त्र किन चाहियो, वेद वेदान्त किन चाहियो? गुरु नै बाणी बनेर आउनु भएको छ, गुरु नै वेद बनेर आउनु भएको छ, गुरु नै चराको ताना बनेर आउनुहुन्छ भने मलाई गुरुसँग प्रेम छ भने I don't need anything else in the world, I am enough into myself. त्यसैले अहिले यही प्रश्न आउँछ कि स्वामीजी, हजुरले सोधेको जस्तै प्रश्न कि के म साँच्चीकै गुरुबाटै मात्र पनि आयो उपलब्ध भयो भने पनि मुक्त हुन्छु त? होइन, गुरुबाट म सत्सङ्ग पाउँछु, सत्यको बाटो कसरी जिउने कसरी बाँच्ने म त्यो बाटो गुरुबाट पाउँछु र त्यही बाटोलाई मेरो जीवनमा एज it is उतार्न सक्छु भने एक गुरुबाट म सत्सङ्गी भएँ र गुरुले मलाई पाएका कुराहरू दिव्य ज्ञानहरू विधिद्वारा मलाई दिनुहुन्छ, त्यो विधिलाई मैले एप्लाई गर्छु, म दीक्षित हुन्छु। म दक्ष छु भने दीक्षित हुन्छु। म दक्ष छु कि छैन? हजुरले ट्राफिकको लाइसेन्स त लिनुभयो, तर एउटा बाटोमा नचढाइकन तपाईँ त त्यति सक्षम त हुनुहुन्न। त गुरुले पनि तपाईँको हर कदम हेर्नुहुन्छ, तपाईँ दीक्षित हुनुहुन्छ हुँदैन, दक्ष छ कि छैन। त्यसैले हामी आध्यात्मिक यात्रा दीक्षाबाट सुरुवात गर्छौँ, इनिसिएसन। ल बाबु तिमी तयार छौ, आऊ। तब शिष्य तयारी भयो भने गुरु हरदम तयारी हुनुहुन्छ। लेने का कोही राजी है तो गुरु हरदम साथ है। कोही लिनेवाला छ भने गुरुदम हर ठाउँमा उपलब्ध हुनुहुन्छ। त्यसैले गुरुबाट हामी यो साधनालाई अगाडि बढाउन सक्छौँ।
अब स्वामीजीले भनिहाल्नुभयो होइन, अझै पनि म सामान्य मान्छे जसले चाहिँ गुरु पनि प्राप्त गर्नुभएको छैन होइन, अब कति आध्यात्मिक सङ्घ संस्था अहिले त ध्यानको व्यापार पनि त अपार छ नि, मेडिटेसनको नाममा ध्यानको धेरै विधिहरू, कोही आँखा हेरेर गर्ने भन्छन्, कोही के हेरेर गर्ने भन्छन्, कोही आँखा चिम्लिनु भन्छ, एकदम जबरजस्ती गरेको छ कि जस्तो पनि लाग्छ।
अनुभूति भयो।
किनभने मान्छेलाई सरल सहज जुन अहिले हजुरले भन्नुभयो नि, एउटा सहज तरिकालाई चाहिँ मान्छेले एकदमै त्यसलाई चाहिँ त्यहाँभित्र छिर्नै नसक्ने त्यो कठिनाइ एकदम जटिल बनाइदिएको छ कि भन्नु म अझै हजुरसँग खोतल्न जाँदैछु कि यसको बारेमा चाहिँ।
हजुर, हजुर,
धेरै सेन्टरहरू छन् नि त, गुरुको कुरा पनि गरिहाल्नुभयो। अब आफूले त्यो जुन ब्रह्मनिष्ठ, तपनिष्ठ, वेदनिष्ठको गुरुहरूको कुरा पनि आउँछ होइन, त्यो बाहेक अरू गुरुहरू पनि हुनुहुन्छ। कसरी त्यसलाई अलिकति सामान्य मान्छेले बुझ्ने हिसाबले चाहिँ ध्यानमा नगइसकेको मान्छेले ध्यान गर्न चाहने साधकहरूको, मुमुक्षुहरूको लागि केही भनिदिनुहुन्छ कि स्वामीजी?
हजुर। अब यहाँ के लाग्छ भने यहाँले भनेको कुरा एकदम सही हो। धेरै आश्रमहरू खुलेका छन्, व्यापार पनि बनाएको छ। अब ध्यानलाई व्यापार बनाउनु पनि आवश्यक छैन। ध्यान हो वास्तवमा जिउने कला, आर्ट अफ लिभिङ। र जब उसले आफूलाई जिउन जान्छ भने उसले आफूलाई मर्न पनि सिकाउँछ। Art of living as well as art of dying. जो मान्छे जिउन सक्छ ऊ मर्न पनि सक्छ। र हामीले स्वयंमा के गर्नुपर्छ भने गुरुले हामीलाई कठिन बनाएको छ कि आश्रमले हामीलाई कठिन बनाएको छ, सबै जिम्मेवारी स्वयं साधक आफूमा जान्छ। ऊ कुन पृष्ठभूमिमा हुर्केको छ, उसले कसरी जीवन जिएको छ, आफूलाई कसरी पिएको छ, ऊ हर कदममा आफूलाई कसरी हेरेको छ। बिल्कुलै पहिलो क्वेसन ठक्कर कहाँ जान्छ भने साधकमै जान्छ। साधक पनि अहिलेको उसले बाहिर उसले के हेर्छ भने सेल्फ सेन्टर छैन, ऊ परकेन्द्रित छ, स्वयं केन्द्रित छैन। उसले गुरु पनि कस्तो खालको देख्छ, आइडल गुरु, लामो दारी भएको, अर्थात् कठिन तपस्या गरेको, 20औं वर्ष पानी नखाएका अर्थात् दुध खाएर बसेका, सब यो वर्जित गरेका व्यक्तिहरूलाई उसले गुरु मान्न तयारी छ। अहिलेको मान्छे तप गरेको मान्छेलाई उसले गुरु भन्न ठान्छ र उसले एउटा भ्रममा बाँचेको छ। यसो दारी लामो पारेको छ, बकरीको बाख्राको पनि त दारी हुन्छ नि, ऊ त गुरु होइन। साधक त पहेँलो कपडा लाएर अहिले पशुपतिमा हामी छौँ, कति देखिन्छ सबैलाई सोध्नुहोस्, आरती गुरु आश्रम कति खोलेका छन्, कति पसलहरू बजारमा छ, तपाईँलाई कुन चाहिँ ठिक लाग्छ? त्यसैले यो आश्रमलाई पसल बनाउनु हुँदैन, एउटा साधकको जिज्ञासा मेट्ने स्थल बन्नुपर्छ एक नम्बरमा। दोस्रो, साधकले आफैलाई ठक्कर खानुपर्छ कि हरदम ऊ जीवनमा दुखी छ कि सुखी छ, उसले आफूलाई जाँच्नु पर्यो। त्यहाँबाट उसले गुरु पनि भेट्टाउँछ। जस्तो तपाईँलाई पनि यहाँ पुग्नलाई कसैले धकेलेर आमा बुवाले जा बाबु त ध्यान गर पठाएको त होइन। अहिलेको बुवा आमाले त के पठाउँछन्, ध्यान गर्न त पठाउँदैन, बरु पैसा कमा अनि हद्द हद्द गरेर विवाह गर भन्यो भने त्यो छोरोलाई त्यो सिकाउँछन्, साधु बन, सन्त बन, परम एउटा निष्ठ व्यक्ति बन। अहिलेको मान्छेले त सिकाउँदैन। उसले किन सिकाउँदैन? ऊ छोडिदिएर गयो भने बाउले आफ्नो सपना त पुरा नहुने भयो। अनि के गर्ने, दिनभरि पैसा कमाएर एमए बिए पास भएको छ, पढाइदिएको छ, अनि त्यो बेलामा विवाह गरिदिएको बेलामा उसले घर छोडिदिएर गयो भने ऊ पनि सेल्फ सेन्टर के छ भने यो छोरो मैसँग बसोस्, बरु ऊ रक्सी खाएको सुखी हुनसक्छ, साधना गरेको छोरो उसलाई दुखी लागिरहेको हुन्छ, किन छोडेर जान्छ। त पहिले हामी कुन ब्याकग्राउन्डमा हुर्केको छौँ भन्यो भने हामी पनि पास्ट लाइफबाट कनेक्टेड हुँदै हुँदै यो आएको छौँ। र कोही व्यक्तिलाई धक्का लागेपछि, चोट लागेपछि त्यो ठाउँमा आउँछ, कसलाई अरूले चोट लगाइदिएपछि यो ठाउँमा आउँछ। अनि कतिले अस्तित्वले सिकाइदिन्छ कि बार बार दुःखै दुःख, जति गरे पनि सफल नहुने, कहिले के रोग लाग्ने, कहिले कसैबाट इज्जत नहुने, अपहेलित हुने, ल भगवान् मेरो के रहेछ, म के रहेछु, अब उसले क्वेसनिङहरू उत्पन्न हुन थाल्छ। कबीरले भनेको जस्तै उहाँले के भन्नुहुन्थ्यो, सुरती सुमिरन लगा के मुख से कुछ न बोल, बाहर का पट बन्द कर भीतर का पट खोल। टक्क शरीरमा बस, हेर आफूलाई। अहिले हाम्रो पाँच इन्द्रियले बाहिर मात्र देख्छन्, बाहिर मात्र सुन्छन्, बाहिरको कुरा मात्र भोग गर्छ भने बाहिर हेर्ने इन्द्रियलाई बाहिरकै पट बन्द कर, बन्द गर्दै आँखा भित्र देख्न थाल। कानलाई बाहिर सुन्ने कानलाई भित्र श्रवण गर्नतिर लगा र सबै इन्द्रियलाई इन्द्रियभन्दा पर, विषयभन्दा पर केन्द्रित गरेर देख, त्यहाँभित्र के छ, ऊ त्यहाँनिर प्रवेश गर्छ गर्दैन। बाहिरकै पट बन्द गर, भित्रका पट खोल। भित्रको अनन्तमा प्रवेश गर्नलाई उसलाई बाहिर चोट खानै पर्छ, आँखा बन्द हुनु नै पर्छ, उसलाई चोट लाग्नै पर्छ। मीरालाई चोट लागेन, मीराबाईलाई जति चोट लाग्यो त्यति नै उनी बलियो भइन्। अनि उनले त्यसै भजन लाउँछिन्, पायो जी मैंने राम रतन धन पायो, खर्च न खुटे चोर न लुटे, दिन दिन व्रत समायो। पायो जी मैंने राम रतन धन पायो, वस्तु को पायो, वस्तु अमूल्यको पायो मेरे सतगुरु, मैले सद्गुरु पाएँ। जति उहाँलाई बिख खान दिएको थियो त्यति नै उहाँ यसै लागि लगन मीरा हो गई मगन, वो त गली गली गीत गाने लगे। आहा परमात्मा, तेरो चोटले मलाई तँलाई सँग नजिक हुने अझै मलाई बढी मौका पाएँ। That is the great thing I got. That means अब साधकको मुमुक्षा हेर्नुहोस्, साधकको लगन हेर्नुहोस्। अहिलेको साधकको लगन खै, एकताल चोट लाग्यो अथवा तपाईँलाई भोग लाग्यो, मैले सानो अंश दिएँ खाएँ, तपाईँ पुग्यो सकियो। त मीराको जस्तो लगन छ भन्नुहोस् त? छैन। त एउटा साधक कसरी आउँछ भने भित्र चोट लागेको हुनुपर्छ कि म निजीपनमा। अब अहिले भौतिक कुरामा हेरौँ न, पैसामै ऊ सन्तुष्टि छ, घरमा सन्तुष्टि छ, सबै कमाउनमा ऊ आनन्द ल्याएछ भने ऊ आध्यात्ममा तपाईँ ठेले पनि आउनेवाला छैन। हामीसँग वैराग्य उत्पन्न नभइकन एउटा शिष्य पैदा नै हुँदैन। हामीलाई लाग्छ कि यो यात्रा क्या सिम्पल छ, बत्ती बालेको जस्तो त्यसलाई बत्ती बाल्छु, म यहाँ ल्याउँछु अनि ध्यान गराउँछु। It's not easy, it's not like a cup of tea, चिया खाएको जस्तो होइन स्वामीजी। यो भित्रैबाट तपाईँमा संवेदनशील आएको छ भने तपाईँ गुरु आफै खोज्न जानुहुन्छ र अर्को कदममा गुरु तपाईँलाई खोज्दै आउँछ। अब यस्तो अचम्म कुरो छ कि सुरुमा तपाईँ गुरु खोज्दै जानुहुन्छ, पछि गुरुलाई पनि शिष्यको आवश्यक पर्छ र शिष्यलाई गुरु खोज्दै आउँछ, तिमी कहाँ छौ? थिएन बुद्धको परम्परा पनि मारप्पा र तिलप्पा, दुवै गुरु शिष्यहरू, उसलाई पनि मारप्पै चाहिन्थ्यो, तिलप्पालाई नि मारप्पै चाहिन्थ्यो, मारप्पालाई पनि तिलप्पा चाहिन्थ्यो। किन? उसले उसको मनको कुरो बुझ्न सक्थ्यो, संवेदनालाई बुझ्न सक्थ्यो, मलाई तिमी नै चाहिन्छ, उसले पनि तिमी नै गुरु चाहिन्छ, किनकि तिमीबाटै म परिवर्तन हुन सक्छु, I can change my life with your help. त्यसैले सारा जगततिर सारा शास्त्रतिर जाग्नुभन्दा पनि तपाईँको किताब नै एउटा शास्त्र हो, त्यसलाई जसले जानेको छ, जसले आफैभित्रको दुःखलाई जानेको छ, त्यो मान्छे भौतारी भौतारी गुरुको यात्रामा खोज्नलाई जान्छ जान्छ। त्यसैले तपाईँ नै तयारी हुनु पर्यो, शिष्य तयार हुनुपर्छ। दुःख तपाईँको लागि साथी हो। कवीरले भने जस्तो कसरी उहाँले साधना गर्थ्यो भने सुखमे सब सुमिरन गरे, सुखमा के गर्छ? पैसाको सुमिरन गर्ने होइन, अनि दुःखमा के गर्छ? अरूको सुमिरन गर्छ। दुःखमै सब सुमिरन करे, सुख का करे न कोही, जो सुखमे सुमिरन करे त दुःख नआवे न कोही। जसले दुःखमा त जसले पनि भन्छन् भगवान् मलाई यति दे, म तँलाई यति दिन्छु, पुकार छ। सुखमा परमात्मालाई स्मरण गर्छ मान्छेले। त उहाँले भन्नुहुन्छ जसले सुखमा पनि तेरै कारणले यो पाएँ भन्छ, त्यो मान्छे परमात्मालाई पनि पाउँछ। दुःखमा त जसले पनि पुकार्छ भगवान् मलाई यो दे, सुखको वृत्ति छ कि छैन। त्यसैले हरदम एउटा साधक भित्रैबाट चोट खाएको हुनुपर्छ कि अस्तित्वले उसलाई हिजोको जन्ममा धकेलेर यो ठाउँमा पुर्याइदिएको हुनुपर्छ। तब ऊ गुरुको सामिप्यमा गयो भने माझिन्छ, पखालिन्छ र परिवर्तित भएर आउँछ। जसरी तपाईँलाई कपडा भिजाएर लुगा वासिङ मेसिनमा राखिदियो भने त्यसले कलरिङ गर्न पाउँछ, नभिजाइकन राख्यो भने कपडा धोइँदैन। त्यसैले गुरु भनेको, गुरुमा जानु भनेको तपाईँको कपडालाई भिजाइदिने हो। सत्सङ्गले भिजाइदिन्छ, गुरुको कृपाले कलर गरिदिन्छ।
हजुरले चोटको कुरा गरिहाल्नुभयो, किनभने यो आध्यात्मिक सङ्घ संस्थामा जाने जुन सिक्न जाने साधकहरू त थोर बहुत त कसैलाई चोट लागेर नै जान्छन् जस्तो लाग्छ, किनभने अब ट्रेजेडी परेर जाने वा कसैको धेरै हुन्छ नि युवाहरू जाने ट्रेजेडीको कुराहरू, कसैले अब पैसाको अभावले, कसैले अब दुःखको भन्ने कुरा, कसैलाई रोग लागेर सन्ताप भएर, कसैको कोही बितेर, कोही के हो हुन्छ नि, प्राय जाने भनेको चाहिँ धेरै सेन्टरहरूमा त्यही नै भेटिन्छ होइन।
अहिले त्यस्तै बितेर।
तर त्यहाँ जाँदाखेरि पनि त्यहाँभित्रबाट चाहिँ जुन उनीहरूले खोजिरहेको त्यो गुरुबाट प्राप्त नहुने हो कि, किनभने ध्यानको कुराहरूबाट पनि ध्यान साधना उनीहरूलाई जुन हुन्छ नि, हजुरले भने जस्तो ध्यान, ए म ध्यान गर्न जान्छु, अब मेरो ध्यानको क्लास सुरु भयो, अब मेरो आधी घन्टा ध्यान हुन्छ भन्ने कुराहरू, त्यो जुन एउटा मार्केटको त्यो हजुरले पसलको कुरा गर्नुभयो नि, त्यही कुरा अब आज यो चाहिँ सिद्ध्याउनु पऱ्यो है, ध्यानको क्लास सिद्ध्याउनु छ, अनि त्यसपछि अनि मेरो यता भात पाक्दैछ, अरू यो गर्दैछ, त्यो एउटा फेसन जस्तो क्या। यो जुन रियल भित्रबाट मुमुक्षुले गर्ने ध्यान, के को ध्यान गर्ने, अनि त्यसको पूर्व तयारीहरू पनि त केही हुनुपर्छ होला नि त हामीले ध्यान गर्दाखेरि।
पहिलो तयारी त तपाईँ नै हुनुपर्छ, स्वयं तयारी, म अब केही सिक्छु भन्ने भाव त तयारी शिष्य नै हुनुपर्छ। त्यसैले गुरु त तयारी नै छ भनिहाले, शिष्यको कमी त हो। तपाईँ शिष्यत्व हुन सक्नुभयो भने ढुङ्गामा पनि तपाईँले परमात्मा प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि ठाउँमा तपाईँ वञ्चित हुनुहुन्न। तपाईँको खोज के छ? जस्तो अहिले एक्सपेक्टेसन ज्यादा छ, म इन्द्रिय सुख प्राप्त गर्न जान्छु, उसले इन्द्रिय सुख प्राप्त गरेन त भने ट्राजेडी, इन्द्रिय सुख प्राप्त गरेन, मलाई संयोग हुनुपर्ने वियोग भइदियो, मैले पैसा प्राप्त गर्ने मैले गुमाएँ। यसरी ऊ एक्सपेक्टेसन ज्यादा लिएर जान्छ। गुरु थोडा कुनै ठुलो मार्गी हो र उसको एक्सपेक्टेसन पुरा गर्ने गुरु होइन। गुरु पसलमा दिने व्यापारी होइन गुरु, ऊ त रामको व्यापार गर्छ, ऊ ज्ञानको चर्चा गर्छ। अँधेरोको बस्तीमा रोशनी दिने आया भन्नुहुन्छ बाबाले। म त अँधेरोको बस्तीमा अज्ञानीलाई ज्ञान दिन्छु, रोशनी दिन्छु, तिमी अन्धकारमा बाजेको छौ, तिमीलाई म सुखको प्याला दिन्छु, अब पिउन तयार छौ? तिमी पिउँदै पिउँदैन, म हर कदममा 10 दिशाबाट तिमीलाई अमृत दिइरहेको छु, तर तिमी भाँडो यसरी घोप्ट्याएर बसेको छौ। त्यसैले पहिले मैले भने एउटा व्यक्ति दीक्षित मतलब दक्ष छ कि छैन, त्यहाँ गएर पनि केही पनि हुनेवाला छैन। भनेपछि आश्रममै गएर पनि अन्त गयो भन्दा केही होला, अलिकति दुःख थियो सुख भएर फर्केर आउला, तर फेरि भोलि उसलाई दुःखका कुराहरू विचारहरूले सताइरहन्छ नै। एकछिन मात्रै हो, सदा सदा ऊ आनन्द लिनै सक्दैन त्यहाँ गएर। कारण के छ भने मोर I expect, जति तपाईँसँग आशा गरेँ नि त्यति निराश हुन्छ। पर्खी आशा सदा निराशा, ए जगकी प्यासा। मैले तपाईँलाई धेरै आज तपाईँले इन्टरभ्यू मलाई लिनुभयो, यो अब हजारौँमा पुग्नुपर्छ भन्ने मैले एक्सपेक्टेसन गरेँ बोलेँ भने नि यो दुःख आउँछ। तपाईँ सत्सङ्ग गरिरहनु भएको छैन। सत्सङ्ग हो प्रकृतिसँग सहज रूपमा एक हुनु, आनन्दित हुनु, र तपाईँ मको आनन्द सुन्नेवाला श्रोताले पनि सुनुन्, वाह जीवन त यस्तो भइदियोस् न, यो पो मजा। यहाँ के चाहिन्छ र हामीलाई? न पैसा चाहिन्छ न केही चाहिन्छ, प्रकृतिको आनन्द लिन without any cost we are enjoying now.
त्यस्तो ध्यानस्थ अवस्था कसरी सिर्जना गर्ने त स्वामी?
त्यो ध्यानस्थ अवस्था नै सुरुमा मैले भनिहालेँ शिष्यको प्यासमा भर पर्छ। म एउटा सानो कथाबाट जोड्न चाहन्छु। जस्तो पहिला अघि तपाईँले भनिहाल्नुभयो, मान्छे अक्सर कहाँ जान्छ? ट्राजेडी पर्यो अथवा छोरो बित्यो अर्थात् विवाह गरेको थियो त्यो छोडेर गयो, पैसा थियो व्यापार बिग्रियो, अनि रोग लाग्यो, सुगर भयो, योग गर्न गयो। अहिले अक्सर मान्छे के छ भने दुःख परेपछि मात्रै पुगिरहेको हुन्छ, सुखमै जीवन खोजमा हिँड्ने मान्छे कम नै छ। त्यसैले जसले वास्तवमा जीवनमा सुखमा पनि केही अभाव फिलिङ गर्छ, मलाई किन किन सन्तुष्ट छैन, आनन्द छैन, घर पनि छ, संसार छ, सबै छ, ऊ भित्र चाहिँ प्यास पैदा भएको व्यक्ति चाहिँ वास्तविक आध्यात्मको खोज हुन्छ। त्यसले अनन्त आनन्द दिन्छ। बुद्धलाई हेर्नु त,
त्यही त, कति सुख थियो उहाँलाई।
बुद्ध कति थियो, किनभने उहाँले भन्नुहुन्छ यसमा पनि केही सुख छ, हेर सँगै हिँड्या त्यो पनि मर्नु रहेछ, म पनि मर्नुपर्छ त। आमै उहाँलाई यस्तो ठाउँमा लगेको थियो, पात ओइलाएको ठाउँ पनि यसरी फालिदिन्थे ताकि बुद्धले सोध्थे कि किन पात ओइलायो। राम्रो राम्रो त्यहाँ तरुनीहरू राखिदिन्थे। बुद्धलाई त्यसको हेर्दा हेर्दा उहाँलाई राम्रै लाग्थेन, उहाँलाई कुनै पनि कुरामा प्यासै थिएन, उहाँको प्यास अन्तै थियो, खोज अन्तै बनिराखेको थियो। कालान्तरित अस्तित्वले उहाँलाई त्यहीँ पुर्याइदिन्छ र उहाँ पुग्नुहुन्छ। त्यस्तै खालको भित्रको अनन्त सुख तपाईँले खोज्नु भएको छ या क्षणिक सुख खोज्नु भएको छ? अझै पनि उसको खोज नै गलत छ कि उसले क्षणिक खोजेको छ क्या, सांसारिक सुखै खोजेको छ, त्यसैले ऊ त्यहाँ पुगेको छैन। म अब अमेरिका जानु पर्यो, तपाईँसँग गएँ, लट्री पर्यो, अब म सक्यो मेरो आध्यात्मिक यात्रा, लट्री परिहाल्यो, म अमेरिका पुग्छु, $2-4 तपाईँलाई फ्याँकिदिन्छु, फिनिस। अब उसले त्यहाँ गएर के खोज्छ? खोज्दैन उसले। उहाँहरू यस्तो खोज हुनु पऱ्यो कि समुद्रमा गयो भने पानी मिनमै प्यासी, त्यो जुन माछा पनि जो समुद्रमा प्यासी हुन्छ नि त्यहाँ भयो भने पानी पिउन सक्दैन क्या उसले। पानी छ तर पानी water water everywhere but can not drink water. त्यस्तै सबै ठाउँमा यत्रो ब्रह्ममै तपाईँ म हुन्छु नि, तर पनि म ब्रह्ममा किन प्यासी भइरहेको छु भनेपछि उसको खोज संसारमा छैन, उसको खोज बाहिरको त्यो सम्मानमा छैन, इज्जतमा छैन। उसको खोज हो म नितान्त को हुँ, म किन यो धरतीमा पैदा भएको र मेरो कारण के हो, what is my goal in the life, what happens after achieving all the things. सबै प्राप्त गरेपछि पनि तपाईँ सुखी हुनुहुन्न, कारण के हो? हो त्यस्तो भित्र बेचैनी भित्र पैदा भएपछि बल्ल त्यो साधक यस्तो मन्जिलमा पुग्छ, त्यहाँ ऊ परम आनन्दमा रमाएर बसिदिन्छ। त अहिलेको मान्छेको गोल नै के छ, खोजाइ नै छोटो छ। जस्तो सामान्य एउटा रामायण लेख्ने मान्छेलाई सोध्नु न, रामायण लेख्ने मान्छे कसले लेख्यो, ऊ कस्तो थियो लेख्नुभन्दा पहिला हेर्नु त, श्रीमती नभई नहुने थियो। एक दिन श्रीमती गयो भने मेबी माइके चला जाउँगा भनेर उसको माइत त गइरहेको हुन्थ्यो। किन राति जङ्गलमा पनि आफ्नो श्रीमतीलाई भेट्न जान्थ्यो। श्रीमतीले भन्थिन्, अरे तिमी यति राति कसरी आयो, तिमीले देखिहाल्यौ, हेर म तिमी बिना बाँच्नै सक्दिनँ, यो बिचकोमा खोला छ, दुवैतिर एक साइडमा रुख छ, त्यहाँ झोलिरहेको ठुलो डोरी छ, मैले डोरीलाई समातेर आएँ। अरे त्यो डोरी त होइन लाटा, त्यो त सर्प हो। सर्प हो? त्यो सर्प थियो, मैले त्यो बेला डोरी भनेर चढेँ। अनि उहाँले भन्थ्यो, तिमीलाई प्यासको बेलामा डोरी, सर्पलाई पनि डोरी देखाइदियो।
तुलसीदासको कुरा गर्नुभएको हजुरले।
तुलसी त तिमीले त्यो देख्यौ।
हेर तिम्रो हातमा रगतै रगत छ, तिमी मेरो लागि त यति जिन्दगी दिन्छौ भने परमात्मा लागि तिमी त्याग गर, तिमीले सबै पाउँछौ। तुलसीदासलाई साँच्चीकै त्यस्तो ज्ञान आएपछि उहाँले भने हो त, अब म साँच्चीकै जीवनको खोज गर्छु भनेर उहाँले सत्य ज्ञान प्राप्त गरेर छोड्नु। र उहाँले भन्छ मेरो असल गुरु तिमी नै हो, जुन बेला तिमीले मलाई साँच्चीकै कुरा सिकाइदियो तिमी मेरो गुरु हो भन्नुहुन्छ। त्यस्तै गरी एउटा शिष्य पनि साँच्चीकै म सिक्न तयार छु भने अस्ति हामीले भन्यो पात पातमा तपाईँले त्यसलाई बोध गर्नुहुन्छ, हावा हावामा त्यसको बोध स्पर्शको आनन्द लिनुहुन्छ, त्यो प्रकाशको कुञ्ज कुञ्जमा तपाईँ आनन्द लिनुहुन्छ, पल पलमा तपाईँले गुरुको उपस्थितिको महसुस गर्न सक्नुहुन्छ। तपाईँ कति संवेदनशील हुनुहुन्छ, तपाईँभित्र कति प्यास छ, कति मुमुक्षा छ, त्यो भित्रबाट नै तपाईँले अनन्य भक्ति, अनन्य आनन्द, अनन्य शान्ति पाउनुहुन्छ, जुन शान्ति आनन्दलाई कसैले पनि लुट्न सक्नेवाला छैन। त्यो तपाईँभित्रै छ। त्यो प्राप्त गर्नको लागि तपाईँ नै प्यासी हुनु पर्यो। सेन्टर गोल कहाँनिर धक्का खान्छ भने तपाईँ प्यासी हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ प्यासी हुनुहोस् त, एक साधे सब साधे, म तपाईँले जाग्नुभयो भने सबै जाग्छन्। म अरू जागेको जागेन भनेर हेर्नु मेरो दुःखको कारण हो। म जागेको छु कि छैन? म यत्रो वर्ष आध्यात्मिकमा लागेँ, मैले परम आनन्द कन्टेन्ट पाएँ कि पाइनँ? That is my question. यदि पाएको छैन भने म सही मार्गमा छुइनँ, म आनन्दमा छुइनँ, म भ्रममा छु। Am I right? तपाईँ यहाँ आउनु भइरहेछ, तपाईँमा त्यो नभइदिएको भए यहाँ जङ्गलमा आएर मलाई क्वेसन किन गर्नुहुन्थ्यो? वाइ? तपाईँभित्र केही छ, खोज छ, अब म पनि यो प्राप्त गर्न सक्छु भन्ने हिसाबले तपाईँलाई सन्तुष्ट मिलेर नै यो प्रश्न गर्दै हुनुहुन्छ। त्यसैले हर कदममा हामी के सोच्छौँ भने म भित्र नै, तपाईँभित्र नै, हर साधकभित्र नै एउटा यस्तो मुमुक्षा प्यास पैदा हुनु पर्यो र त्यो प्यासले नै उसलाई परम शान्ति, परम वैराग्य, परम आनन्दतिर लिएर जान्छ।
अब हामी यो ध्यानकै कुरामा छौँ होइन। हजुरले अब स्वामीजीले गुरुको कुरा पनि गर्नुभयो, धेरै गुरुको कृपाको कुराहरू गर्नुभयो होइन। अब अहिले त मान्छेहरू गुरुले छोइदिए, हेरिदिए, मेरो छोरा बिरामी भयो, गुरुले निको पारिदिनु पर्ने कुराहरू, त्यस्ता कुरा समेत लिएर जाने कुराहरू सुनिन्छ, जुन अरू मुमुक्षुहरू त पनि हुनुहुन्छ होइन। अनि शरीरमा रहेको गुरु र शरीरमा नरहेको गुरु जुन हुनुहुन्छ नि, उहाँहरूको संस्थाहरू जुन चलाइरहेको छ त्यहाँबाट पनि सही निर्देशित नभइरहेको हो कि साधकहरूलाई, के हो स्वामीजी? अलिकति मैले बुझ्न खोजेको।
एउटा कुरो त सही कुरा हो। गुरुले पनि के भन्नुहुन्थ्यो भने हामीलाई पनि परम गुरु ओशोले, म मरेपछि तिमी एउटा जीवन्त गुरु खोज, म शरीरमा छौन्जेल ठिक छ, शरीरबाट बिदा भएपछि एकजना जीवन्त गुरुसँग खोज र त्यसको यात्रातिर लाग। जस्तो याद गरौँ, जहाँ मूल छैन त्यहाँको पानी आफै सुक्छ। जहाँ वास्तविक ब्रह्म गुरु हुनुहुन्न, जीवन्त गुरु हुन्न, त्यहाँ दिएको ज्ञानहरू पनि त्यस्तै नै हुन्छ, सुक्छ। संस्था पनि त्यस्तै नै हुन्छ। एक दुईवटा क्लासहरू लिन्छन्, सिकाउँछन्, होइन भने जस्तो पैसाहरू कमाउँछन्, बस्छन्, तर वास्तविक त्यहाँबाट पनि राम्रो शिष्य पैदा हुँदैन। त एउटा यही पनि छ कि त्यहाँ जीवन्त धारा चलिरहेको छैन। If I die, what will happen? Pie in the sky. एउटा कविले भन्नुहुन्छ, walk all day, live in a hay, if you die, pie in the sky. जीवनको हर अथक प्रयास तिमीले गर्दै जान्छौ र छोड्दै जान्छौ। त्यसले गुरु, यस्तो जीवन्त गुरु संस्थासँग तिमी गुरुलाई पकड जान र त्यही गुरुको माध्यमबाट तिमी अगाडि बढ। त्यहाँबाट हामी सही यात्रा तयार गर्छौँ। एक नम्बर त्यही नै हो। अर्को कुरो के हो भने तपाईँ सही अर्थमा गुरुलाई चिन्न सक्नुहुन्छ कि हुँदैन? तपाईँको अगाडि गुरु विद्यमान छ। बुद्धको अगाडि पनि धेरै धेरै थिए। बुद्ध हिँडिरहनुहुन्थ्यो, त्यहाँको मान्छेले बुद्धलाई चिन्थेनन्। अन्तिम अवस्थामा बुद्धलाई जब उनीहरूले चिने, तब बुद्धलाई जाँदाखेरि बुद्धको अन्तिम अवस्था भइसकेको थियो। त्यही पनि बुद्धले एकछिन त्यसलाई दर्शन दिए भन्नुभयो, हेर्नुहोस् उसको करुणा, बुद्धको करुणा। गुरुहरू त्यस्तो हुनुहुन्छ जहाँ करुणावान हुनुहुन्छ, उहाँलाई तेरो मेरो लेना देना केही रहँदैन, करुणावान। अर्को हामीले अहिले सोचेको छौँ कि गुरु भन्नासाथ Not like a छड, तातो छड, फलामको छड जस्तो होइन कि छोयो सब पुरा हुन्छ, स्वाहा हुनेवाला छैन। यदि शिष्यत्वसँग पुरा भाव छ भने गुरुलाई स्मरण गर्दाखेरि पनि उसलाई आनन्द मिल्छ, उसको कनेक्टिभिटी छ। जस्तो तार त मैले जोडेँ, अन गरेकै छैन करेन्टमा, त्यो बत्ती बल्दैन। त्यस्तै म गुरु स्मरण गर्दैमा मलाई आनन्द आउने पनि होइन। म भित्र भाव गुरुसँग जोडिएको छ भने मलाई पक्कै पनि त्यो गुरुको आनन्द, गुरुको ऊर्जा प्राप्त हुन्छ। त्यसैले जीवन्त गुरु शरीरमा हुनुहुन्छ, उहाँले गोविन्दको चर्चा गर्नुहुन्छ। गुरु गोविन्द दो खडे काको लाउँ पाऊ। गुरु नै गोविन्द गुरुको फर्ममा हुनुहुन्छ, गुरुमै हुनुहुन्छ, उपलब्ध हुनुहुन्छ, तर ऊ जीवन्तता छ। त्यसैले जीवन्त गुरुको चर्चा छ यहाँ। मरेपछि आउट अफ the body तपाईँ शरीर जानुभयो, अब त्यहाँ त अशरीर अवस्थामा हुनुहुन्छ। अशरीर अवस्थामा आएर तपाईँलाई सहयोग गर्न गाह्रो पर्छ। त्यसैले तपाईँको प्रेयर, तपाईँको भावना, प्रेम, तपाईँको सबै जोडिन सक्नलाई अशरीर अवस्थामा को गुरुलाई भेटाउनलाई पनि तपाईँले शरीरमा उपलब्ध भएको गुरुसँग जोडिनुपर्छ। तब तपाईँले त्यो गुरुसँग कनेक्ट, जस्तो अहिले मैले तुलसीदासलाई, शङ्कराचार्यलाई, ओशोलाई, कृष्णलाई भेट्नु छ भने पनि सारा सन्तसँग मैले भेट्यो भने उहाँको कारणले मैले उहाँलाई भेट्न सक्छु। त्यसले जीवन्त धारा, जीवन्त गुरु परम्पराबाट हामी शिष्य र गुरुको एउटा ट्रान्सफर्मेसन सम्भव छ। यदि जीवन्त गुरु छैन भने अहिले पाठशाला मात्र भयो भने उसले शास्त्र त पढाउन सक्ला, एमए आचार्यको शिक्षा देला, तर सही अर्थमा ऊ शिष्य बनाउन सक्दैन।
मैले यो कुरा किन उठान गरिरहेको छु भने स्वामीजी, ध्यानकै कुरामा यसैलाई म केन्द्रित गर्न खोज्दैछु।
हजुर
शरीरमा नहुनु भएको गुरुहरूको जुन संस्थाहरूबाट जसरी ध्यानहरू सिकाइँदैछ होइन, जुन साधकहरू त त्यहाँ मुमुक्षुहरू त त्यहाँ पनि गइरहनु भएको हुन्छ धेरै होइन, अनि त्यहाँ जाँदाखेरि उल्टो नराम्रो असर पर्ने हो कि जुन त्यसबाट ध्यानको कुरा, त्यो जुन साधना गराउने कुराबाट नकारात्मक कुरा हुँदाखेरि त्यो मानसिक विचलनका अवस्थाहरू पनि कतिपय देखिएका छन् होइन, त्यो कुरालाई मैले इङ्गित गर्न खोजिरहेको छु यो ध्यानकै यस मेसोमा जोड्नको लागि।
हजुर हजुर हजुर। यसले क्षणिक रूपमा फाइदा त उनीहरूले उठाउँछन् स्वामीजी, तर एज अ होलमा पर्मानेन्टली उनीहरूले दुःख नै पाएको हुन्छ त्यो ठाउँमा। तपाईँ हामीले नै एउटा सानो कथा मैले जोडेको थिएँ, दुईवटा मार्ग हुन्छ, तिमी कुन मार्गमा जान्छौ भनेर बुद्ध पुरुषलाई छानिन्छ। एउटामा अब आयस आराम गर्ने, पुरा रेस्टुरेन्ट गर्ने, डान्स गरेको एउटा पार्टी ठाउँ छ, एउटा ध्यान गरेको ठाउँ छ, तिमी कहाँ जान्छौ भन्दा पक्कै पनि 99% मान्छे त कहाँ जान्छ, त्यही जहाँ रमाइलो गरेको छ त्यही ठाउँमा नै जान्छ, त्यही ठाउँमा गएछ।
मोबाइल
र बाँकी एक आधी मान्छे चाहिँ कहाँ पुग्यो, बुद्धको ठाउँमा, ध्यान गरेको ठाउँमा गएछ। अनि त्यहाँ गएको मान्छेले धेरै समयपछि हेऱ्यो कि ओहो म त कहाँ आइपुगेँ, त्यहाँको मान्छेले त उसलाई दुःख दिइरहेको रहेछ, कालान्तरमा दुःख पाइरहेको छ, म कहाँ आएँ, अघि नै देखाउँदाखेरि त तिमीले यस्तो राम्रो ठाउँ देखाएको थियौ, अहिले त यस्तो। अनि त्यहाँबाट भन्छ हेर भाइ, सत्य पाउनलाई पहिला जहाँ देखाएको त्यो ट्रेलर मात्र हो, त्यहाँ सुख छ भने जसलाई पछि दुःख मिल्छ, जहाँ अहिले तिमीले सिरियस भएर ध्यान गरेर बसिया दुःख जस्तो लाग्छ त्यहाँ परम आनन्द मिल्छ। तिमीले बाटो कहाँ छानेको छौ, कुन चाहिँ बाटो तिमीले छान्छौ भन्दा तिमी छोटो मिठो बाटो मात्र छान्छौ, अनन्त बाटो तिमीले छान्दैनौ। त्यसले जहाँ गुरु हुँदैन, जहाँ ब्रह्मज्ञानी हुनुहुन्न, जहाँ शरीरमा अवस्थित गुरु हुनुहुन्न, उहाँसँग तिमी कसरी यात्रा गर्न सक्छौ? अहिले हाम्रो यात्रा शिष्यको बिग्रेको कारण पनि अहिले तपाईँले भने जस्तै गुरु जीवन्त गुरु नभएको ठाउँमा शिष्य पुग्नु पनि एउटा गलत हो। यसरी म भन्छु, त्यो यदि जो मान्छे पाकेको छैन यसलाई संस्थालाई व्यापार गर्ने थलो नबनाऊ। सम्पूर्ण साधकहरू गुरुहरूलाई म के अनुरोध छ भने आफूले अनुभूतिमा नआएको कुरो नबनाऊ, सक्नुहुन्न नगर्नुहोस्, बरु संसारमा व्यापार गर्न सिकाउनुहोस्, पैसा कमाउन सिकाउनुहोस्, उसले भोग गर्छ, देश विदेश जान्छ, कमाओस्, संसारमा त ऊ सुखी भएर बाँच्छ, तर तपाईँले दिएको ज्ञानले संसारमा नै ऊ सुखी हुन सक्दैन, भित्र पनि आनन्दित लिन सक्दैन भने तपाईँको त्यो मिथ्या ज्ञान भ्रम ज्ञान चाहिँ नसिकाउनु।
मानसिक विक्षिप्तताका कुराहरू पनि धेरै हो
मानसिक विक्षिप्तता आउँछ, अहिले ह्युमिलिएसनको कुरा आयो, डिप्रेसन हुनसक्छ। त्यहाँ म गएको छु बार बार मानौ म आनन्दित छैन एउटा शिष्य भने त्यो संस्थामा जानु अपरिहार्य के छ त? कमसेकम तपाईँलाई तत्क्षण त आनन्द आउनु पऱ्यो नि, त्यो पनि छैन।
त्यसैले शिष्यले छान्नु पर्यो कि त्यहाँ सद्गुरु छ कि छैन। हर साधकले के बुझ्नु पर्यो भने म जहाँ जान्छु त्यहाँ जीवन्त गुरु छ कि छैन। त्यो जीवन्त गुरुलाई देखेर मात्रै, अनुभूति गरेर मात्रै अगाडि बढोस्। जो पनि जान त पाउँछ, तपाईँ पनि जानुहोस्, हेर्नुहोस्, मन लाग्छ गुरुसँग कनेक्ट भएर बस्नुहोस्, मन लाग्छ त छोड्नुहोस्। त्यो तपाईँ हामीमा फ्रिडम छ, यस्तो स्वतन्त्र कि गुरुले भन्नुहुन्छ तिमी गुरुसँग पनि द्रोह गर्ने स्वतन्त्र छ तिमीसँग, छोडिदेऊ। किनकि तिम्रो वैयक्तिक मामला हो यात्रा, तिमीलाई त्यही गुरु म्याच हुनसक्छ, उसलाई नहुन सक्छ, छोडिदेऊ, कुन चाहिँ ठुलो कुरो छ।
सक्छ।
त्यसैले तिम्रो वास्तविक के खोज, त्यो खोज अनुसार गुरु भेटिन्छ। त्यसैले त्यहाँ जानु भएन। र तपाईँले विचार पनि पुऱ्याउनु पऱ्यो कि म कहाँ जाँदैछु, म परिवर्तित भएको छु कि छैन, मलाई मेजरिङ रड त तपाईँभित्रै छ, म सुखी छु कि छैन, त्यहाँबाट आएपछि म कतिको सुखी छु, कति दुःखी छु, कति क्रोधित छु, त्यो जाँचेर मात्रै सेकेन्ड टाइम जानु होला। अस्पताल गएपछि आज म सन्चो छु कि छैन बेलुका थाहा हुन्छ, त्यस्तै गुरु कहाँ पुगेपछि पनि बेलुकातिर थाहा हुन्छ म आनन्दित छु कि छैन, छ भने फेरि जाऊ, छैन भने नजाऊ।
अब यो ध्यानकै कुरामा चाहिँ अब यो ध्यान पछिको अवस्था जुन पूर्व तयारीको कुराहरू गरिहाल्यो हामीले होइन।
हजुर
अब ध्यान पछिको ध्यान, धारणा, समाधि, यो तुरिया अवस्थासम्मको कुरा गरिन्छ नि।
हजुर, त्यो धेरै माथि हो। हजुर हजुर
अब हजुर त एउटा अनुभव प्राप्त साधक हुनुहुन्छ होइन, 30 वर्ष भइसक्यो यसमा होमिनु भएको।
हजुर।
अब अघि अनौपचारिक कुरा गर्दा नै यो सबै जङ्गलहरूमा आएर म ध्यान गरिसकेको छु, धेरै प्रहर राति 12 बजे पनि आएर ध्यान गरेको छु भन्ने कुरा गर्नुभयो। अहिले हामी यो श्लेष्मान्तक वनमा छौँ होइन, त्यो अलिकति त्यसै मेसोमा जोडेर अलिकति अनुभवसहित समाधिसम्मको तुरी अवस्थाको कुराहरू हजुरले।
अब त्यो अनुभव त उहाँ यहाँसम्म मान्छेले बुझ्छन् बुझ्दैनन् म त्यो भन्दिनँ, तर यस्तो एउटा स्टेट प्राप्त हुन्छ। तुरिया धेरै माथिको कुरा हो। ध्यानमा तपाईँले आकारबाट निराकार, शरीरबाट अशरीर अवस्थाको पनि बोध गर्न सक्नुहुन्छ, निर्विचार अवस्थाको बोध गर्नुहुन्छ। त्योभन्दा माथि एक ओमकार सतनाम अहम ब्रह्मास्मि अनलक, जुन हामीले जुन धर्मले भन्छ, जिससले I am that ओमिनी भने हुन्छ, त्यो ओमलाई वास्तविक रूपमा डिभाइन साउन्डलाई उसले सुनेको छ कि छैन, त्यो डिभाइन साउन्ड पनि आनन्दले सुनिन्छ। त्यस्तै परमात्माको प्रकाश रूपलाई पनि उसले दर्शन गर्न सक्छ। त्यो दर्शन गर्दा गर्दा ऊ आउट अफ बडीको एक्सपिरियन्स पनि उसले गर्न सक्छ। शरीरलाई नै, आफ्नै शरीरलाई नै ध्यान भएर उसले देख्न सक्छ, आफूभन्दा अलग भएर उसले देख्न सक्छ र देखिरहन्छ। त्यो अशरीर अवस्थामा पनि मृत्युको उसलाई बोध हुनसक्छ र आउट अफ बडीमा उसले आफ्नो पास्ट लाइफ देख्न सक्छ, म यो जन्ममा यो थिएँ, यो जन्ममा यो थिएँ, यो पनि उसले बोध गर्न सक्छ। र त्यहीबाट थाहा हुन्छ कि भोलि उसलाई डर पनि अन्त हुन्छ। हिजो त म जन्मिया थिएँ भने आज पनि म त्यही रूपमा छु, भोलि पनि म मर्छु नि, यो त एउटा खेल्न हो। कृष्णले भनेको जस्तो life is just a play, is a game. तिमी खेल मात्रै असली रूपमा, यो जोक हो, तिमीले सिरियस रूपमा लिनु पर्दैन, यो जोक हो। यसको मतलब जीवनलाई उडाउ भनेको होइन नि जोकमा, जीवनलाई सही रूपमा जानेर बाँच, जीवनलाई खेलको रूपमा लिऊ, एउटा सारा संसार एउटा लीलाको रूपमा लिएर तिमी जान्छौ। हामी यही कृष्णकै यहाँ ठाउँमा छौँ, विश्वरूपमा सारा संसारलाई उहाँले लीला भनेर मुख खोलेर देखाउनु भयो, त्यहाँनिर पुरै ब्रह्माण्डै उहाँले देखाइदिनु भयो। तुरी अवस्था समेत कुरा देखाउँदाखेरि कोहीले देखे कोहीले देखेनन्, लडिरहेछन्, युद्ध गरिरहेछन्, कोही मांस गरिरहेछन्, सबै यहीँभित्र घटना घटिरहेछ, यही वनमा घटिरहेछ, यही आकाशमै घटिरहेछ। यो आकाश अनन्त निराकार आकाशमा अनन्त परमात्माको ज्वालाहरू बलिरहेको छ, त्यो उसले अनुभूति गर्छ र यही नै सबै घटना घटिरहेको हुन्छ। अनि समाधिको घटनामा तपाईँ निर्विचार अवस्था उपलब्ध हुँदै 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 शून्यमा घट्दै जान्छ, भित्रको अनन्त गहिराइमा प्रवेश गर्दाखेरि तपाईँ बस चेतना मात्रै बन्नुहुन्छ समाधिमा, बस I am being totally, म हुँ हुँ पनि हुँदैन त्यो बेलामा। शब्दमा आउँदाखेरि मौनै मौनमा तपाईँहरू बसिरहनु भएको हुन्छ, टोटल कन्सियसनेसमा बस्नुहुन्छ। त्यसपछि अनन्त रूपमा चारै घन्टा चौबिसै घन्टा प्रकाशै प्रकाशले तपाईँलाई घेरिरहन्छ, आनन्दै आनन्द, पुरै जस्तो रमण महर्षिलाई भएको जस्तै एक घन्टा जस्तो भएको हुन्थ्यो, 24 घन्टासम्म पनि उहाँ त्यत्तिकै बसिरहनु भएको थियो भित्रको त्यो आनन्दमा, तुरीय अवस्था हुनु भित्रको अनन्त आनन्दमा यसरी बसिरहनु भएको अवस्था, परम अवस्थामा जोडेर बसेको अवस्था, त्यस्तै अवस्था तुरीय अवस्था हो।
समाधिमा बस शरीर पनि हट्छ, मन पनि हट्छ, विचार पनि हट्छ, मात्र बिइङ मात्र रहन्छ, आनन्द देख्नेवाला मात्र बाँकी रहन्छ। तुर्यामा पुरा शाश्वत सत्य त्यो तथ्यले तपाईँलाई घेरिरहेको अनुभूति, तपाईँ स्वयं प्रकाश भएर बस्नुहुन्छ, तपाईँ नै त्यही अस्तित्व भनेर भन्नुहुन्छ। त्यहाँ द्वैत हुँदैन, पुरै अद्वैतको घटनाहरू घटिरहन्छ। That is non duality. त्यहाँ तपाईँलाई बोल्नु पनि मन लाग्दैन, लाटोले खाएको पापा जस्तै मजा आयो, के बताउने, अब स्याउ कस्तो छ मैले कसरी बताउने,
आफूले नखाई त थाहा नै भएन।
थाहा हुँदैन। ऊ त्यस्तिकै अवस्थामा भित्रको अनन्य शान्तिमा बसिरहेको हुन्छ, डुबिरहेको हुन्छ। त्यही अवस्था नै हो बुद्ध भगवान पनि त्यहीँ डुब्नु भएको। त्यसैलाई इनलाइटन अवस्था भनेको। हाम्रो शरीरमा लाइट प्रवेश गर्यो, अनन्त ज्योति परमात्माको म भित्र प्रवेश भयो। म त्यही जीवन नै, म अब हिजोसम्म शरीर भन्थेँ, मन भन्थेँ, अब मैले के भन्छु, म त्यही ज्योति हुँ, म त्यही ब्रह्म हुँ, म त्यही आकाश, जीवन्त आकाशले भरिएको सन्नाटामय हुँ, नादमय हुँ, नूरमय हुँ, सारा चैतन्य नै मै हुँ।
पञ्चतत्त्वले बनेको शरीर पनि मै थिएँ।
पञ्चतत्त्वले बनेको शरीर पनि मै हुँ, तर त्यो शरीर होइन म, त्यो शरीरलाई जान्नेवाला चाहिँ म हुँ। अब शरीरै मै हुँ भन्यो भने त जीवनमा दुःख छ। शरीर पनि तपाईँ होइन, मन पनि होइन, के होइन, तपाईँ त्यो सबैलाई जान्नेवाला शुद्ध साक्षी चैतन्य स्वरूप तपाईँ हो।
त्यसको लागि जान्नलाई साधकले साधना गर्नु पर्यो।
बस त्यसलाई जानेर भएपछि तपाईँ पान त्यहाँ हिँडे पनि तपाईँले कुनै पनि कुराले अब छुन सक्दैन। अब भिडमा पनि तपाईँ शान्त हुन सक्नुहुन्छ, होइन भने ध्यान गर्न गए पनि एकान्तमा पनि अशान्ति हुन्छ।
अशान्ति नै।
जङ्गलमा गए पनि ऊ भित्रको तनावले उसले घरैमा ल्याउँछ। 22 वर्ष जङ्गलमा ध्यान गर्न गयो, तर घरमा आएपछि फेरि दुःख आइहाल्यो। किन? ऊ भित्र शान्त त आएको छैन। There is no silence within him, so that how can he change? त्यसैले जति जङ्गलमा गएर भड्के पनि कस्तुरी कुञ्जल बसे मृग डोला भन्नमा आइगयो। तपाईँ भित्रै बसेको अनन्त शान्तिलाई तपाईँ बोधगम्य भएर एक हुन सक्नुभयो भने बाहिर तपाईँलाई केही खोज्नु पर्दैन। सब लीला, सब तपाईँले जब चाहनुहुन्छ सब त्यो मिलिहाल्छ, मिल्दै जान्छ।
स्वामीजीले भने जस्तो अब ध्यान गर्न बस्छु भन्छन्, ध्यान गर्छन्, तर हातमा पुस्तक मनमा दस्तक भने जस्तै शरीर यहाँ छ, मन कता दौड, एकैछिनमा अमेरिका पुग्या हुन्छ, अस्ट्रेलिया पुग्या हुन्छ होइन।
मन त पुग्यो हुन्छ।
अनि मैले त्यो अझै त्यो तुरीय अवस्थाकै कुरामा म अलिकति त्यहाँ जान चाहन्छु। त्यो जुन समाधिस्थ अवस्था, तुरीय अवस्था जुन हजुरले भन्नुभयो नि, त्यो आनन्दको अवस्था, हजुरले रमण महर्षिको पनि कुरा गर्नुभयो, म शिवपुरी बाबाको पनि एउटा सन्दर्भ जोड्न चाहन्छु। त्यो अवस्थामा पनि आनन्दलाई पनि नरहनु, त्यसबाट पनि पर गएर प्रश्न गर्नु, म को हुँ भन्ने कुरा जान्न खोज्नु भन्ने कुरा रमण महर्षिकोबाट पनि त्यो कुरा आएको, यो कुरा अलिकति म जोड्न चाहन्छु।
त्यहाँ पनि जब म को हुँ भन्दै त्यो बेलामा आउँछ भने पनि त्यो बेला पनि मन नै छ, त्यो म को हुँ भन्ने पनि हट्छ त्यो बेलामा।
प्रश्नको कुराहरू, ए प्रश्न गर्नु भनिन्छ नि, त्यहाँबाट माथि गएपछि
त्यहाँ माथि बसी प्रश्न गर्नेवालै रहँदैन।
रहँदैन।
जबसम्म मन छ तबसम्म त्यसले प्रश्न गर्छ। त्यहाँ त मन पनि छैन। मन पनि तपाईँ छोडिदिएर गइसक्नु भएपछि कसले प्रश्न गर्ने? Is there any questioner? छैन। क्वेसनर कहाँनिर छ भने समाधिमा पनि म कहाँनिर छु भनेर आयो भने ऊ मन छ। समाधिमा केही पनि छैन। पहिले भनिहालेँ नि, बस है, छ, हुँ, यति मात्र हो। अब तपाईँ त्यो बेलामा म शरीर मन केही पनि रहनेवाला छैन। अब तुरीय अवस्थामा झन् त्यसलाई पनि छोड्नु भइसक्यो, तपाईँ डिजल्भ भइसक्नु भएको छ। तपाईँ मानव समुद्रमा यो नदी नै डिजल्भ भइसकेपछि तपाईँले म समुद्र भन्नुहुन्छ कि नदी भन्नुहुन्छ?
समुद्र नै हो,
समुद्र नै हो। तपाईँ भएपछि मैले क्वेसनिङ गर्नुपर्छ र म सुख शरीर दुःख म को हुँ भन्नै पर्दैन, तपाईँ स्वयं नै ब्रह्म भइसक्नुभयो। अनि जब म शरीरमा आउँदाखेरि तपाईँले क्वेसन गर्नुहुन्छ कि ओहो कस्तो आनन्द थियो, त्यो आनन्द गयो। किन भनिरहेको छु म त्यो अवस्थामा पुग्दाखेरि मन छैन, बहुत प्रसन्न छु। कुन बेला उसले भन्छ? शरीरमा आएपछि भन्छ। त्यो शरीरमा नआउँदा ऊ आनन्दित पनि भन्दैन, त्यहाँ बस बसिरहेछ त्यो ठाउँ, एकाकार भइरहेछ।
एकाकार।
एकाकारमा क्वेसनिङै छैन। अब जब एकाकार टुट्दै गएर उसलाई त्यो स्मरण आउँछ, ओहो कस्तो दृश्य थियो परमात्माको लीला, वाह। तपाईँले यसरी भन्न सक्नुहुन्छ मन। त्यसैले presence of the mind is world. मनको उपस्थिति संसार हो, मनको अनुपस्थित आनन्द हो।
आनन्द।
त्यहाँ मनको कुनै पनि लेयर बाँकी नै बच्दै बच्दैन, त्यो नै अमन दशा हो, मनै छैन। ऋषिमुनिहरूलाई सोध्नुहोस्, तुरी अवस्था मनै नबचेको अवस्था, मन नै छैन। रमण महर्षिले त के भन्नुभएको थियो, क्वेसनिङ गर्दाखेरि इन्लाइटेनभन्दा ठुलो सिद्धि नै छैन। There is no siddhi than enlighten. तिमी सिद्धिमा अड्केर बस्छौ भने त्यो त कुनै ठुलो कुरो होइन। इन्लाइटेन सबभन्दा ठुलो सिद्धि हो, योभन्दा ठुलो मिराकल हुनै सक्दैन धरतीमा। त्यसैले तिमीलाई क्वेसनिङ who am I त कहिले हुन्छ? जब तिमी ध्यान गर्दै गर्दा टेक्निक सिकाउनुहुन्छ, are you the body, are you the mind, you question yourself, कि म शरीर हुँ कि मन हुँ, होइन कि त्योभन्दा पर तिमी को हो? हेर्दै जाऊ, हेर्दै जाऊ, श्वास आयो, विचार आयो, विचारलाई पनि जान्दै गयो, तिमी के विचार हो कि विचारलाई पनि तिमी जान्नेवाला हो? तिमी क्रोध छौ, तिमी क्रोध हौ? होइन होइन, म को हुँ? नेति नेति अगाडि बढ्दै जाऊ। अगाडि बढ्दै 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 जाँदा तपाईँभित्रको क्वेसन नै डिजल्भ हुन्छ। त्यो बेलामा who am I clearly हुन्छ कि ए म त त्यो पो हुँ त, कहाँ क्वेसनिङ गरेर बसेको, म त त्यो हुँ, म ब्रह्म हुँ भनेर रमण महर्षिले तानेको होला। अनि हाम्रो सारा पूर्वीय दर्शनले पनि त्यही भन्छ कि अहम ब्रह्मास्मि, म त ब्रह्म हुँ, म त ब्रह्म
आत्मसाक्षात्कार भनिन्छ नि।
हो। त्यही आत्मालाई जानेर त्यसमा एक हुनु नै आत्मसाक्षात्कार। म साक्षी हुँ, चैतन्य हुँ, म निराकार रूप हुँ, त्यसैलाई मैले जानेर एक हुनु साक्षात्कार। अहिले हामी शरीर हुँ, मन हुँ भन्छौँ, दुःख आउँछ एकैछिन, किनभने शरीर म हुँ भन्ठानेको छ नि त, जो म हुँ भन्छ त्यहाँ दुःख हुन्छ। म त्यही हुँ भनेपछि त नैनम चिन्तन्ति शास्त्राणि, म भइहालेँ नि त, म आत्मै भएपछि आत्मालाई के को दुःख हुन्छ, आकाशलाई के को पीडा छ भन्नुहोस् त? पानी परे पनि त्यही आकाश, घाम लागे पनि त्यही, हुरी पनि त्यही, सबै यसैमा समावेश छ, तैपनि आकाश निश्चल छ। त चैतन्य पनि यही निश्चल रूप छ, जसमा कुनै दोष छैन, कुनै दाग छैन, दाग रहित स्पटलेस। र यहाँभित्र पनि आकाश जीवन्तता छ, त्यो आकाशको जीवन्ततालाई जान्नु नै समाधिमा प्रवेश गर्नु हो। आकाश खाली छैन, आकाशमा पनि विविध कणहरूले छिपेको छ, हामी त्यो ध्यानमा थाहा हुन्छ। त्यो जीवन्ततालाई जान्नु नै ध्यान भन्नुहुन्छ गुरुले। Know the livelihood of this sky, अनन्त आकाशको जीवन्ततालाई जान्नु त्यो आध्यात्मिकता हो। त्यसैले आइरहेको बेला पहिलो क्वेसन आयो, खुलै आँखाले पनि तपाईँ ध्यान गर्न सक्नुहुन्छ, बन्द आँखाले पनि ध्यान गर्न सक्नुहुन्छ। बन्द आँखाले कहिले गर्ने? जब विचारहरूलाई जान्नको लागि आँखा बन्द गर्नुहुन्छ। आँखाले त हेऱ्यो, विचार तपाईँ त एकाग्र त हुन सक्नुहुन्न। सुरुको अवस्थामा एकाग्र हुनलाई आँखा बन्द गर्नुहोस्, सासलाई देख्नुहोस्, लामो गहिरो श्वास लिनुहोस्, हेर्दै जानुहोस्। श्वासलाई हेर्दै हेर्दै जाँदा तपाईँ शान्त हुनको लागि तपाईँलाई आत्मा साक्षात्कार हुनलाई ध्यान गराइन्छ। अब तपाईँ साँच्चीकै आत्मा साक्षात्कार भएपछि बाहिर पनि त त्यही त देख्नुहुन्छ। मेरो चञ्चलताले गर्दाखेरि मैले दुई देखेको छु, म अचञ्चल छुइनँ, स्थिर छु, शान्त छु, त मैले सबैलाई एउटै त देख्छु। त्यसपछि तपाईँ आँखा खोलेर पनि ध्यान गर्न सक्नुहुन्छ। दुवै एउटै हो। आँखा खोल्दा परमात्माको देह रूप देख्नुहुन्छ, सबै देह प्रकटमा आछ। हेर्नु त, प्रकृति प्रकर्षण कृति प्रकृति, यस्तो कृति जसलाई मान्छेले वर्णनै गर्न सक्दैन। प्रकृति हेर्नु त, प्रकृति, we are the part of this nature. अनि जब हामी आँखा बन्द गर्छौँ, प्रकृति त्यही चेतनाको देह भएर नै के भन्यो त, पुरुष प्रकृति, पुरुष कन्सियसनेस, प्रकृति नेचर। अनि उसैको क्रिएसनमा बनेको यो खेल, उसैको क्रिएसनमा सूर्य बन्यो, उसैको क्रिएसनमा चन्द्रमा बस्यो, उसैमा तारा बन्यो। त्यसपछि नेमा विद्युत कुतो योम अग्नि, अग्निको त के कुरा, विद्युत के हो, त्योभन्दा पनि शान्त बसेर उसैले यो सारा धरतीलाई क्रिएट गरेर उसैले लीला बनाएर बसिरहेछ। त्यो पुग्नको लागि हामीले ध्यान गर्ने हो। जीवनमा बहुत गहिराइ छ, बुझ्यो भने यति अनन्त छ, जीवन पुग्दैन, यो जीवनले नै पुग्दैन। त्यसैले भगवान्ले नै भन्नुहुन्छ, यदि मैले शरीर पाएँ भने एउटा साधक भएर बाँच्न पाएँ भने बहुत मिठो हुन्थ्यो। भगवान् बन्नलाई पनि मान्छे नै जन्मिनुपर्छ, मान्छेबाट नै ऊ साधक बन्न सक्छ। बुद्ध त्यही हुनुहुन्थ्यो, मान्छे नै हुनुहुन्थ्यो। त्यो अवसर हामीलाई मिलोस्। सबै जो अहिले हेरिरहनु भएको छ उहाँ साधकलाई पनि यस्तो मुमुक्षा मिलोस् कि संसारबाट भाग्नु ध्यान होइन, संसारमा जागेर आनन्द लिनु, संसारमा पनि आनन्द लिनु, भित्र पनि जाग्नुको स्टेट हो ध्यान। बाहिरको संसारलाई उसले खेलको रूपमा लिने, काम गर्दै जाने, कर्ममा आनन्द लिन जाने, आफ्नो साक्षात्कारलाई पनि जान्ने जाने। हेर्नुहोस् कति मिठो छ जीवन। अब न भाग्नु छ न दौडिनु छ, अब हामी जाग्नु छ। भाग्न म जाग्न, हरदम अब जागरणको स्टेट आउनुहोस्, जागरणको स्टेट
जिन्दगीलाई नकारेर होइन, सकारेर बाँच्नु पर्यो होइन।
सकारेर जीवनलाई स्वीकार्नुभन्दा ठुलो जीवन केही पनि छैन।
हजुर,
अस्वीकारमा तपाईँ दुःखै हुन्छ, स्वीकारम शरणम गच्छामि, स्वीकारमा आनन्द हुन्छ। जीवनको मृत्यु त हाम्रो शाश्वत सत्य हो नि। जब हामीले स्वीकार्दैनौँ तब दुःख आउँछ। स्वीकार्नु त दुःख छँदै छैन, दुःख छँदै छैन।
र यति सहज र सरल जुन हजुरले भन्नुभयो होइन, यो जुन ध्यानको कुरा जटिल त हामीले पो बनाइरहेका रहेछौँ होइन, यो जुन अब हामीले निष्कर्ष निकाल्दाखेरि पनि।
एकदम एकदम
र अन्त्यमा मलाई एउटा प्रश्न सोध्न मन लागिरहेको छ। अब हजुरले चाहिँ लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई जुन अब भूपमन्त्रीहरू होइन, अब बहालवाला मन्त्रीहरूलाई पनि पहिला सिकाउनुहुन्थ्यो होइन, अहिले पनि बहालवाला मन्त्रीहरूलाई सिकाइरहनु भएको छ ध्यान।
अहिले पनि सिकाइरहेको छु।
त्यो उहाँहरूमा चाहिँ त्यो मुमुक्षता कस्तो पाउनुहुन्छ स्वामीजी? अब त्यो जुन उहाँहरूले यो आध्यात्मिक कुराहरू यो चाख राख्ने अलिकति जुन हुन्छ नि, किनभने त्यो चाहिँ उहाँहरूको नेचरबाट कस्तो अलिकति त्यो कुराहरू इच्छा त्यो बोध कतिको तपाईँले पाउनुहुन्छ?
मैले सिकाएको मन्त्रीहरूमा अहिले रिटायर हुनुभयो गिरिराजमणि पोखरेलज्यू। उहाँभित्र बहुत ठुलो त्याग थियो, प्यास थियो। उहाँले करिबन यति राम्रो योग गर्नुहुन्थ्यो, ध्यान गर्नुहुन्थ्यो। अहिले हाम्रो कारणले गर्दा शिक्षामा समेत योग हाल्नुभयो, ध्यान हाल्नुभयो, आयुर्वेदिक जीवन पद्धति हाल्नुभयो र उहाँ आफै स्वयं पनि लामो समयसम्म ध्यानमा गहिराइमा डुबिरहनु भएको छ। राजनीतिक कार्य गर्दा गर्दाखेरि उहाँले के भन्नुहुन्छ भने, कास तपाईँले मलाई ध्यान नसिकाएको भए म यति राम्रोसँग राजनीतिमा लाग्न सक्थिनँ होला, मलाई थकान लाग्थ्यो होला। उहाँले त्यो अनुभूति मलाई हिजोसम्म पनि बताउनु भयो। मिटिङ थियो हाम्रो योग दिवसको अवसरमा, त्यो सब ध्यानकै कारणले भयो भन्नुभयो। र त्यसै गरी अरू मन्त्रीहरू पनि सायद कारण त जीवन दुख्यो, सन्चो भएन, खुट्टा दुख्यो, अब मलाई योग गऱ्यो भने ठिक हुन्छ भनेर लाग्ने पनि हुनुहुन्छ, उहाँले पनि गरिरहनु भएको छ होइन। र अनन्तगता मैले गर्दै जाँदा सबैभित्र ध्यान गर्ने, जीवनलाई खोज्ने एउटा पद्धति विकास छ।
त्यो सत्य खोज्ने अलि मुमुक्षुता जुन साधकको त्यो पाउनुभयो कि भएन? मैले त्यो भित्रको कुरा चाहिँ सोध्नु।
मैले त्यो भेट्टाएँ, पक्कै पनि भेट्टाएँ। उहाँभित्र पनि त्यो रहेछ, तर उहाँ अनन्त रूपमा लाग्न सकिरहनु भएको छैन, हुँदा हुँदै पनि नसकिरहेको छ। र उहाँहरू जति अवस्थामा बस्नुहुन्थ्यो त्यति गम्भीर भएर उहाँले सिक्नुभयो। उहाँले एउटा मोबाइलको घन्टी समेत नबजाइकन 2-3 घन्टा मसँग रोज ध्यान उहाँले गर्नुहुन्थ्यो। र भोलि पनि गरेर मलाई यस्तो भयो, यति कि संसदमा गएर बसेर पनि अप्ठ्यारो भयो भने बिचमा आएर मलाई यो भयो भनेर उहाँले फोन गरेको कति घटनाहरू मलाई थाहा छ। यसबाट के हुन्छ, उहाँभित्र ठुलो प्यास छ, धेरै प्यास हुनुहुन्छ। अब एक दुईजना कदम कदाचित त हुँदैन नै। मैले सिकाएको गराएको मध्ये धेरैजना मलाई प्यासी लागेको छ, धेरै प्यासी हुनुहुन्छ। यो कारणले नै आज हाम्रो नेपालमा यो योगमा, शिक्षामा, आयुर्वेदमा ठुलो छलाङ लागेको छ। अन्त त म भन्दिनँ, विशेष शिक्षा मन्त्रीको चाहिँ ठुलो योगदान छ।
अब हामीले कार्यक्रमको उत्तरार्धतिर आइपुगेका छौँ, कार्यक्रमलाई बिट मार्दै पनि छौँ होइन। अन्त्यमा अब यो ध्यानकै, अब हामीले ध्यानकै प्रसङ्गलाई सुरुवात गऱ्यौँ होइन, ध्यानबाटै अन्त गर्दैौँ।
हजुर
अब लास्ट अन्त्यमा चाहिँ दिव्यपुरीका दर्शकहरूको लागि होइन, जुन ध्यानी अलिकति तपस्वी जो चाहिँ साधकहरू सन्तहरूको धेरै अन्तर्वार्ताहरू पनि हेरिरहनु भएको छ, अलिक मुमुक्षुहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्न अलिकति के भनिदिन चाहनुहुन्छ यो विशेषतः अध्यात्म र यो ध्यानको कुराहरू ध्यानमै जोडौँ।
हजुर।
अब विशेषतः आज स्वामीजीसँग ध्यानकै प्रसङ्ग भयो धेरै होइन, त्यसलाई कसरी एउटा बिट मारिदिनुहुन्छ?
अब बिट मार्ने क्रममा मलाई एउटा गुरुको सानो स्ट्यान्जा जुनले हिन्दीमा बताउनु भएको छ, हाम्रो ओशो सिद्धार्थ औलियाज्यू, उहाँले बताएको कुराहरूलाई प्रश्न उहाँलाई म बताउँछु। उहाँले भन्नुहुन्छ, जीवन विराट सागर सा हम ऊपर ऊपर जीते हैं, घटना है लहरों जैसे हम बहुत अर्थ देते हैं, क्या हुआ एक साकी रोटी, क्या हुआ एक प्याला बटी, अथ बुद्धम शरणम गच्छामि भत्ता दायित्वम शरणम गच्छामि। हामीले जीवनमा हर समय दुःख पनि आउँछ, हामीलाई सुख पनि आउँछ। हर दुःख सुखमा जागरण बनाऊ, जीवनलाई क्षणिक रूपमा नबिताउँ, जीवनलाई खोजौँ, म को हुँ, म के को लागि र म जीवनमा किन जन्मेको र मैले सारा कर्म गरेपछि वास्तवमा मलाई के मिल्छ, म साँच्चीकै खुसी छु कि छैन। एकपटक आफैले आफैलाई हेर्नुहोला, अब्जर्भ योरसेल्फ, हेर्नुहोस् र कतै कमी जो आफूलाई दुःख आएको छ या के कारणले सताइरहेको छ भने तुरुन्तै आफूलाई जाँच्नुहोला र यो ध्यानमा प्रवेश गर्नु, किनकि ध्यान बहिर्जगतको यात्रा होइन, बहिर्जगतमा पनि आनन्दपूर्वक जीवन जिउन सक्ने आनन्दमय अन्तर्यात्रा हो। ध्यान गर्नुहोस्, पुण्य कमाउनुहोस्, ध्यान गर्नुहोस्, आनन्दित हुनुहोस्।
ध्यान गर्नुहोस्, आफ्नो कार्यलाई अझ सफल बनाउनुहोस्। ध्यान गर्नुहोस्, सम्राट बनेर बाँच्नुहोस्। अहिले हामी भिखारी भएर बाँचेको छौँ, मागेर बाँचेको छौँ, अब अस्तित्वलाई कल्याण गरेर बाँच्छौँ, सुख भएर गएको छौँ, अमृत लिएर अमृत बाँडेर बाँच्छौँ र ध्यानमा लागौँ। सम्पूर्ण मित्रहरूलाई म भन्छु, ध्यान असली ध्यान गरेर पुण्य प्राप्त गरौँ र जीवनलाई समृद्धिपूर्वक अगाडि बढाउँ। यही मेरो दिव्यपुरी टिभी च्यानललाई मेरो शुभकामना छ।
स्वामीजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने यहाँले मत्स्य गाउँदेखि पशुपतिको यो जुन श्लेष्मान्तक वनमा आएर दिव्यपुरीलाई दिव्य वचन प्रदान गरिदिनु भयो। धेरै धेरै धन्यवाद छ।
यो अवसर यहाँले दिनुभयो, यहाँलाई पनि धन्यवाद। Thank you.
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।